धेरै तपाईँ आइरहन बाटोहरू चाहिँ बाटोघाटो चाहिँ निर्माण भएको छ, तपाईँले पनि देख्नुभएको छ। र एउटा दुईवटा ठाउँहरूमा चाहिँ अलिकति अब्स्टिकलको कारणले गर्दा चाहिँ यहाँ आउन चाहिँ अलिकति असम्भव छ। कि माउन्टेन सम्बन्धी कोही सिपमूलक तालिमहरू लियो भने चाहिँ आउने पर्यटनहरूलाई पनि मजाले अब्स्टिकलहरूलाई पार गरेर चाहिँ यो ठाउँमा मजाले ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ पूर्ण आशा छ।
तिनटै सिजन आउँदा चाहिँ अलिकति कष्टकर नै हुन्छ, तर यहाँ आइसकेपछि त्यो दुःखहरू सबै बिर्सिन्छ होइन। यो ठाउँहरूमा आउँदा चाहिँ एकदमै रमाइलो अनुभव हुन्छ। त्यता निलीबारा ताल, उता अब इटालियन बेस क्याम्पदेखि लिएर त्यो धेरै खालको धौलागिरीको पार्ट अफ धौलागिरीहरू तिनीहरू धेरै छन् होइन। यस्तै गर्दै अब यता चाहिँ हाम्रो यो बाटो हुँदै हाम्रो कालीबारा पनि जान सकिन्छ माथिबाट, तर अहिले चाहिँ गाह्रो हुन्छ किनकि अहिले चाहिँ बढी चिसो छ अनि त्यो आइस जमेको भएर हिँड्न गाह्रो हुन्छ। त्यसमा चाहिँ न्याउर, झाराल अनि हाम्रो बिना विभिन्न प्रकारका चाहिँ मृगहरू र डाँफे मुनालहरू पनि पाइन्छ।
अन्त ल चढ्दौ चढ्दौ। ट्रेकिङ रुट प्रयोग गर्दै हामी धौलागिरी बेस क्याम्प जान्छौँ। यो चाहिँ यहाँको स्थानीय तारा गर्बुजेजीले चाहिँ।
बाटोहरू थाहा हुनु बहुत जरुरी छ।